नमस्कार सबैलाई, फेरि पनि तपाईहरुको बीचमा आज म एउटा नयाँ सामान लिएर आउँदैछु। अनि यो चाहिँ विशेष गरी तपाईहरुको म्याक मिनी M4 र M4 Pro को लागि उपयुक्त सामान हो। अनि यदि तपाईहरुकोमा म्याक मिनी M4 या M4 Pro छ भने आज जुन सामान हामी अनबक्सिङ गर्न आँटेका छौँ र तपाईहरुलाई देखाउन आँटेका छौँ, तपाईहरुलाई एकदमै उपयुक्त हुन सक्छ। अनि के रहेछ भन्ने कुरा आज हामी अनबक्सिङको साथसाथमा हामी तपाईहरुको अगाडि प्रस्तुत गर्न चाहन्छौँ। आशा छ यो भिडियो तपाईले मन पराइदिनुहुनेछ। अनि आउँ हामी यसको अनबक्सिङ हेर्नेछौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ एकासिसको, तपाईको एकासिसको चाहिँ यो डक हो। अनि यो चाहिँ तपाईको म्याक मिनी M4 या M4 Pro को बेसमा तल, त्यसको तल लाग्छ। एकासिसको ब्रान्डिङ यहाँ छ, हेर्न सक्नुहुन्छ एकासिसको। यो मैले किन किनेको भन्दाखेरि चाहिँ म्याक मिनी किन्दाखेरि चाहिँ युजुअली हाम्रोमा स्टोरेजको समस्या हुन्छ, साथसाथमा जोड्ने प्लग्सको पनि समस्या भएकोले गर्दाखेरि मैले यो किनेको। हेर्न सक्नुहुन्छ, यो एकासिसको ब्रान्डिङ यहाँ छ। अनि अब यसलाई हामी अझै यसलाई अनबक्सिङ गर्दैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ, मैले यो बक्सा खोल्दैछु। अनि बक्सा खोल्दाखेरि चाहिँ तपाईँले एकासिसको यहाँ डक पाउन सक्नुहुन्छ। तर योभन्दा अगाडि हेर्न सक्नुहुन्छ, एकासिसको बारेमा सबै यहाँ लेखेको छ। अनि हामी खोल्दाखेरि डक छ, अनि त्यसको भित्र केही कागजपत्रहरू छ। त्यसको भित्र एउटा अझ बक्सा छ, हेर्न सक्नुहुन्छ। अनि बक्साभित्र चाहिँ तपाईँले के के पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ बक्साभित्र तपाईँले एउटा स्क्रु ड्राइभर पाउनुहुन्छ। अनि के को लागि स्क्रु ड्राइभर हो भने यो पनि हामी हेर्नेछौँ। हामी एकछिन बक्सालाई साइड गरिदिउँ। एउटा स्क्रु ड्राइभर हामी पाउँछौँ। त्यसको साथमा केही थर्मल प्याडहरू छ। त्यसको साथमा एउटा स्क्रु छ, यहाँ हेर्न सक्नुहुन्छ, एउटा स्क्रु दिएको छ, स्क्रु छ। अनि स्क्रुको साथसाथमा दुईटा यो चाहिँ तपाईँको एसएसडीलाई अड्काउने क्लिप दिएको छ। अनि त्यसको साथमा हामीले एउटा USB type C to type C एउटा केबल हामी हेर्न सक्छौँ। अनि यहाँ 30 वाटको एउटा चार्जर छ USB type C को लागि। अनि बक्सामा तपाईँले अब हामी हेर्दैछौँ, बक्सामा यो तपाईँको एकासिसको डक हेर्न सक्नुहुन्छ। एकासिसको डक यहाँ छ। अनि यो डक हेर्नुहुन्छ भने स्टिल छ चारैतिर। अनि यसको कलर पनि सिल्भर कलर नै छ। तपाईँको M4 हाम्रो मिनी र M4 प्रोमा चाहिँ प्लग्सको एकदमै समस्या भएकोले गर्दाखेरि मैले यो किनेको पनि। अनि यहाँ हेर्न सक्नुहुन्छ, पावरको स्विच छ। अनि तिनवटा 10 Gbps को तिनवटा USB type A को पोर्ट छ भने पछाडिपट्टि तपाईँको दुईटा डिस्प्ले पोर्ट छ। अनि एउटा 30 what PD power छ। अनि एउटा चाहिँ तपाईँको होस्ट भनेको यहाँबाट तपाईँले आफ्नो M4 Pro र या M4 mini तपाईँले जे चलाउनुहुन्छ त्यहाँबाट तपाईँले कनेक्सन गर्न सक्नुहुन्छ। अनि कनेक्सन गर्नुभयो भने तपाईँको यहाँबाट डिस्प्ले जान्छ। अनि यो किन्ने एउटा मुख्य कारण चाहिँ यसको तल हेर्नुहुन्छ भने यहाँ तपाईँको एउटा स्क्रु ड्राइभर जुन दिएको छ, यसको मुख्य उद्देश्य चाहिँ यहाँ एउटा स्क्रु छ, स्क्रु खोल्नु होला। अनि स्क्रु खोल्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्टिलको प्लेट छ यहाँ। अनि यहाँ दुईटा तपाईँले NVMe SSD राख्न सक्नुहुन्छ। अनि यो डक मैले किन्ने चाहिँ एउटा मुख्य कारण चाहिँ यो पनि हो, किनभने अरू बजारमा जुन तपाईँले पाउनुहुन्छ डकहरू, त्यसमा एउटा मात्रै NVMe SSD राख्न सक्नुहुन्छ। त्यो पनि त्यसको क्यापासिटी, त्यसको क्षमता 8 TB सम्म मात्र हुन्छ। तर यसको हेर्न सक्नुहुन्छ भने यसमा दुईटा छ। अनि यसमा हामी 16 TB सम्म हामी राख्न सक्छौँ। 16 टिबीसम्म दुईटा हाम्रो NVMe SSD राख्न सक्छौँ। अनि त्यसको साथसाथमा यसमा दुईटा पङ्खा पनि यहाँ दिएको छ भित्र। अनि यसबाट तपाईँले तिनवटा डिस्प्ले एकैचोटिमा चलाउन सक्नुहुन्छ, किनभने दुईटा डिस्प्ले पोर्ट यहाँ दिएको छ। त्यसको साथसाथमा एउटा हामीले USB type सीबाट पनि हामी डिस्प्ले लिन सक्छौँ। यदि तपाईँकोमा म्याक मिनी M4 या M4 pro छ भने तपाईँले यो एकासिस ब्रान्डमा पनि तपाईँ जान सक्नुहुन्छ। अनि यसको मैले तपाईँलाई राम्रो पक्ष बताइदिइहालेँ। यसमा यसको तल पङ्खा छ हैन, यसमा तपाईँले तिनवटा डिस्प्ले एकैचोटि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साथसाथमा यसमा तपाईँले दुईटा NVMe SSD card तपाईँले युज गर्न सक्नुहुन्छ, त्यो पनि 16 टिबीसम्म। अनि अर्को एउटा राम्रो पक्ष यसको के छ भने तपाईँले जब यहाँबाट डिस्प्लेमा पठाउनुहुन्छ या तपाईँले फाइल ट्रान्सफर गर्नुहुन्छ, यसको स्पिड चाहिँ 40 Gbps तपाईँलाई प्रदान गर्छ। त्यो पनि यसको पोजिटिभ हैन कुरा भएकोले गर्दा मैले यसमा लगानी लगाएँ अनि मैले यो किनेँ। यदि तपाईँको घरमा म्याक मिनी M4 या M4 pro छ भने तपाईँले यो एकासिस ब्रान्डमा पनि तपाईँले आफ्नो नजर लगाउन सक्नुहुन्छ अनि तपाईँले यसलाई किन्न सक्नुहुन्छ। यो पनि एकदमै इन्टरनेसनल ब्रान्ड नै हो। अनि यसमा त यदि तपाईँले खर्च गर्नुहुन्छ भने मलाई आशा छ तपाईँले राम्रो त्यसको प्रतिफल पाउनुहुनेछ। हुन्छ, आजको भिडियो हामी यति नै राख्न चाहन्छौँ। धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएको लागि। अनि आशा छ तपाईँले भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिनुहुनेछ। धन्यवाद।